जसले समाजको निम्ति योगदान गर्नुभएको छ। महानायक राजेश हमालपछि यो सिनेमा इन्डस्ट्रिजलाई धान्न सक्ने त्यसपछिको फिगरमा उहाँहरू आउनुहुन्छ। विनम्रता पनि त्यत्तिकै छ। चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धवला भनेर हमेसा सम्झना राखिने एक टिपिकल फेस ऋषि धवलाजीले योगदान राष्ट्रको लागि भन्ने यो संस्थालाई आशीर्वचन दिएर गइसक्नु भएको छ। ड्यासमा नेपालको स्वनामधन्य नायक जो आफैमा एउटा लेजेन्डरी व्यक्तित्वको रूपमा कहलाइसक्नु भएको छ, एक मात्र होइन दुई हुनुहुन्छ इतिहास बोक्नु भएका आदरणीय नायक द्वय श्री निखिल उप्रेतीज्यू, जसलाई एक्सन किङ पनि भनिन्छ, त्यसै गरी मल्टी ट्यालेन्ट नायकको रूपमा दर्ज हुनुभएका आदरणीय रमेश उप्रेतीज्यू र योगदान राष्ट्रको निम्ति नामै काफी छ। Contribution for nation, for the nation तपाईहरुले जो काम गर्नुभएको छ तपाईहरुबाट धेरैले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। निखिल उप्रेतीज्यूको परम पूज्य पिताज्यू यहाँ स्टेजमा हुनुहुन्छ, उहाँ धन्य हुनुहुन्छ। उहाँको एकजना सुपुत्र अस्ति भर्खर नेपाल सरकारको रक्षा मन्त्री हुनुहुन्थ्यो। हरि सर, जोगीहरूको अखडामा बसेर कहिले नटुङ्गने वेदान्ती बहस गर्नुको कुनै अर्थ पनि छैन। अर्थ न व्यर्थ गोविन्द गाई, नाइटोको औषधि टाउकोमा लाई भने जस्तो आत्मप्रशंसामा रमाउनु पनि हुँदैन। Victory has thousands father but defeat is always orphan भनेर महान अभिव्यक्ति दिने all time best American legendary राष्ट्रपति जोन एफ केनेडीले भन्नुहुन्थ्यो, तपाई कति लामो बाँच्नुभयो यसले अर्थ राख्दैन। तपाईले यो नेसनको लागि, मानवताको लागि कति ठुलो कन्ट्रिब्युसन गर्नुभयो त्यो कुरोले खास अर्थ राख्दछ। त्यस कारणले गर्दाखेरि योगदान राष्ट्रलाई जुन ब्यानरमा तपाईहरुले काम गरिरहनु भएको छ, पूर्व मेचीदेखि महाकालीसम्म भिजिएर तपाईहरुले आफ्नो गोजीको पैसा खर्च गरेर स्वयं सेवाको भावमा काम गरिरहनु भएको छ। स्वास्थ्य क्षेत्रमा, सामाजिक सुधारको क्षेत्रमा, सरसफाईको सवालमा तपाईहरुले जुन जुन बोल्ड कदम उठाउनु भएको छ। राजनीतिमा लाग्ने मान्छेहरू सेवा भाव होइन मेवा भावको आधारमा गाइडेड भइरहेको बेला गीताको सार नपछ्याइकन कर्म गर, फलको आशा नगर, अर्थात् कर्म गर्ने मात्रै तिम्रो दायित्व हो, फल दिने त भगवान परमात्मा हुनुहुन्छ भन्ने मान्यतालाई आत्मसात नगरिकन मेवाको लोभसहित गरिएको सेवाको कुनै पनि अर्थ छैन। मैले आत्मविज्ञापन गरेको होइन, मैले गरिब दुखी रोगी असहायको लागि आफ्नो गोजीबाट लाखौं रुपियाँ मैले पीडितहरूलाई सहयोग गरेको छु र योगदान राष्ट्रको लागि यो संस्थाको निम्ति पनि मैले केही गर्ने सोच राखेको छु। यो देशका सांसद, मन्त्री, प्रधानमन्त्रीहरूले यो राष्ट्रको लागि कति गर्न सक्नुभयो, म यही भन्छु। र सबै मिलेर जानुपर्ने अवस्था छ। सम्माननीय प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको निम्ति नेपालबाट प्रस्थान गरिसक्नु भएको छ। उहाँ बालेन शाहज्यू पनि मिलेर जानुपर्ने जरुरी छ। आज देशमा विभाजन आएको छ, फुट आएको छ, जाति भाषा वर्ण लिङ्गको बीचमा। उही स्यामुअल पी हन्टिङटनको the clash of civilization and remaking of old अर्डरमा भने जस्तै सभ्यताहरूको जातिहरूको द्वन्द्व गराउने देशी विदेशी षड्यन्त्रको बीचमा पनि जसरी योगदान राष्ट्रलाई भन्ने यो संस्थाले गजब काम गरिरहेको छ, म यही भन्न चाहन्छु। दुर्गा प्रसाईजीलाई पनि यही भन्न चाहन्छु, पक्राउ पुर्जी जारी भए पनि देशको लागि केही गर्न सकिन्छ। तपाईको तर्फबाट पनि योगदान राष्ट्रको लागि भने जस्तै तपाईले नेसनको लागि केही कन्ट्रिब्युसन गर्ने कुरा सोच्नुपर्छ। अन्तिममा यहाँ सहभागी हुनुभएका आदरणीय महानुभावहरू, आज तपाईहरूको वार्षिक साधारण सभा पनि हो। यहाँ माननीय मन्त्रीजी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मेरा परम मित्र पनि हुनुहुन्छ। हामी पोलिटिकली फरक डिफ्रेन्ट धारमा विश्वास राखे पनि उहाँ पनि एउटा जुझारु व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि हामीले शुभकामना दिएका छौँ। उहाँको हतारो रहेछ जीटीजेडको मिटिङको निम्ति उहाँ चाँडोभन्दा चाँडो निस्किनु भएको छ। मैले यहाँ देखिरहेको छु ओम उप्रेती सरको धैर्यताको बाँध टुट्न सक्छ। रमेश उप्रेतीज्यूको स्पिच सुन्न तपाईँहरू आतुर हुनुहुन्छ। म यति मात्रै भन्न चाहन्छु, एकले थुकीमा सुकी, सैले थुकीमा नदी, कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि। त्यस कारणले गर्दाखेरि आउनुहोस्, राष्ट्र निर्माणको लागि हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, हामी अगाडि बढौँ र हामी सबै एक ढिक्का भएर अगाडि बढ्नु जरुरी छ। अहिले समाजमा फुट छ, विभाजन छ र सामाजिक सद्भाव बिथोलिएको छ। हामी बुद्धको देशमा छौँ। यो शान्तिको परेवा उडेको देशमा हिंसाका बाजहरू उड्नु हुँदैन भन्ने मान्यता हामीले राखेका छौँ। त्यस कारणले गर्दाखेरि हिंसा, हत्या, क्रूरता निषेधको कुरा छोडेर नेल्सन मण्डेलाले फर्गिभ बट not फर्गेटको मान्यता अन्तर्गत लङ वाक टु फ्रिडममा भने जस्तै विरोधीहरूलाई पनि माफ दिने धैर्यता हामीमा हुनुपर्छ। तपाईहरुको यो सतत अभियानमा म पुण्य गौतम र हाम्रो आदरणीय नायक द्वयले पनि एकछिनपछि कमिटमेन्ट व्यक्त गर्नुहुन्छ र विभिन्न विधाका लब्ध प्रतिष्ठित स्वनामधन्य व्यक्तित्वहरू, महिला सज्जन वृन्दहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुहुनेछ र हामी सबै सामाजिक रूपान्तरणको निम्ति, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति गोलबद्ध भएर अगाडि बढ्नेछौँ। मनसा वाचा कर्मणा यो देशको रूपान्तरण विकासको निम्ति हाम्रो कन्ट्रिब्युसन हुनेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, अभिवादन।
सबैमा मेरो नमस्कार।
उत्कृष्ट जिल्लाको रूपमा मकवानपुर सान्दर्भिक बनाई आफ्नो।